भ्लग बनायो भने त फेरि मान्छेले हेर्छ कि। यसरी कोही कोही साथीले चाहिँ के कमेन्ट गरिरहनु भएको थियो भने होइन, अब सेक्युरिटीमा आउँदाखेरि के दार्जिलिङ के कस्तो हुन्छ, पैसा दिन्छ, यहाँको चेपमा आएर कुरा गर्दैछ यसरी।
खान मिल्दैन यार।
बाहिरतिर कतै जानु पऱ्यो भने यसो छुट्टी।
एक वर्षपछि जाँदैछु।
हेलो साथीहरू, welcome back to my channel है दुबईबाट। आज चाहिँ मेरो लगभग 6:30 बजे ड्युटी छ होइन। अहिले लगभग 6 बज्नु लाग्यो, 5:45 भयो। त्यो पहिला काम गर्ने ठाउँ चाहिँ बन्द छ अहिले लगभग एक महिनाको लागि होइन। त्यो छुट्टी छ, स्कुल हो, एक महिनाको लागि छुट्टी छ, त्यहाँ जानु पर्दैन होइन। अब लगभग 15-20 दिन चाहिँ म यताउता ड्युटी गर्नुपर्ने हुन्छ, कहिले कहाँ कहिले कहाँ हुन्छ होइन साथीहरू, त्यही हो। अहिले चाहिँ म लगभग चिया खान जान लागेको छु लगभग भन्न आएको चाहिँ, त्यही हो। अनि के भन्छ, त्यही हो साथीहरू, भर्खर उठेको, आज त त्यति गर्मी पनि छैन, शीतल शीतलै छ, हेरौँ के हुन्छ है साथीहरू। यस्तै हो जिन्दगी गोरेटोमा, अब के गर्नु। अनि साथीहरू थोरै पैसा पनि निकाल्नु थियो एटिएमबाट होइन, यसो हल्का फुल्का खर्च, हल्का ब्यालेन्स छ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ होइन, त्यो चेक गर्नुपर्ने हुन्छ। हल्का एटिएमबाट पैसा निकाल्छु अनि यसो पकेट खर्चको लागि है, त्यही हो साथीहरू। साथीहरू चिया पनि लिएको अवस्था है, साइकलको चिया यो चाहिँ मिठो रहेछ, चट्ट लुवाङ सुकमेल हालेको है। अब चाहिँ मैले हल्का पैसा निकाल्नु पर्ने हुन्छ एटिएमबाट है साथीहरू। अहिले चाहिँ बिहान हल्का मौसम राम्रो छ, के हो आज अचम्म लाग्यो मलाई होइन, नत्र यस्तो गर्मी हुन्छ बिहान पनि होइन, यस्तो गर्मी हुन्थ्यो। आज चाहिँ हल्का शीतल रहेछ है। आज के बार हो भने, आज के बार हो, आज मैले बार पनि बिर्सेँ हो, थाहा भएन, काममा बिजी भएर बार पनि थाहा हुन्न, तारिक पनि थाहा हुन्न, के कस्तो हो है साथीहरू। यस्तै हो जिन्दगी गोरेटोमा। अब यहाँ एटिएम छ कि छैन त्यहाँ, मैले पैसा निकाल्ने ठाउँ यो हो, कहिले काहीँ यहाँ आउँछु, मार्केट पनि यो होइन। अब यसो हेरौँ, रोकडा निकाल्नु पर्ने हुन्छ है साथीहरू। कार्ड घुसायो यसरी, कार्ड गयो, इङ्ग्लिस दबायो, पैसा यसरी आउँछ, पैसा निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ लगभग 500 रुपियाँ निकालेँ साथीहरू, 500 निकालेको अवस्था है साथीहरू, 500 दिराम। यो चाहिँ अब केही दिनलाई पुऱ्याउनु पर्ने हुन्छ, यस्तो छ, के गर्नु अब जिन्दगी गोरेटोमा। कोही साथीले चाहिँ के कमेन्ट गरिरहनु भएको थियो भने होइन, अब सेक्युरिटीमा आउँदाखेरि के कस्तो हुन्छ, पैसा दिन्छ दिँदैन कम्पनीले पहिला सुरुमा खानको लागि भनेर होइन, अनि के कस्तो छ अब भन्नुभएको थियो। खास कम्पनीले दिन्छ, अब कम्पनीले दिन्छ, पहिला पनि हामीलाई दिएको थियो होइन, एक महिनाको लागि नयाँ नयाँ आउँदाखेरि एक महिनाको लागि खाना खर्च दिन्छ, तर एडभान्समा है। त्यो पैसा चाहिँ फेरि काट्छ कम्पनीले पछि है, त्यही हो। अनि लुगा सुगाहरू ल्याउनु पर्छ होइन, यसो लाउनुलाई, रुममा लाउनुलाई, यसो बाहिर जाउनु, बाहिरतिर कतै जानु पऱ्यो भने यसो छुट्टी छुट्टीमा होइन, एक दुई जोड लुगा ल्याउनु, लुगा धेरै ल्याउनु पाउँदैन, लुगा चाहिँ धेरै ल्याउनु पर्दैन होइन। अब एक दुई जोड ल्याए हुन्छ, अब घरमा के रुममा बस्दाखेरि एक दुई जोड लाउने लुगा ल्याउने, धेरै लुगा नल्याउने होइन, त्यही हो। अनि बर्तन सर्तन त यताउता साथीभाइहरूको चलाउन मिल्छ होइन, अब पकाएर खाने ठाउँ छ भने चाहिँ है, फेरि पकाएर खान दिन्छ भने चाहिँ खासै प्रब्लम पर्दैन, त्यही हो। आउने काम गर्ने ढ्याक्क लाएर, खासै त्यस्तो गाह्रो हुन्न काम, सेक्युरिटी ड्युटी सजिलै हुन्छ, त्यति गाह्रो हुन्न, उभिने बस्ने मात्र हो साथीहरू है, त्यही हो। खासै काम गाह्रो हुन्न, कोही कोहीले सोध्नु भएको छ नि त मलाई, त्यही भएर। अनि त्यही हो, अब काम गर्ने मान्छेलाई बानी छ, काम गर्ने मान्छेको अब बानी छ भने चाहिँ इजी लाग्छ ड्युटी। अब घरमै बसेर टन्न खाने, अब के काम नगर्ने, बरालेर हिँड्ने, अब यताउता घुम्ने होइन, अब यताउता दायाँ बायाँ हिँड्ने, के भन्छ त्यसलाई अब होइन, त्यस्तै भनेर बुझ्नु होला होइन। अब त्यस्तो मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ होला है, मलाई जहाँसम्म लाग्छ। त्यही भएर साथीहरू त्यही हो, खासै गाह्रो छैन ल। अब 2-3 महिना चाहिँ गाह्रै हुन्छ, गर्मी हुन्छ होइन, अब लास्टै गर्मी हुन्छ, त्यही हो। अब तपाईँहरूले बुझेर, अब तपाईँहरूले मिलाएर बुझ्नु होला कस्तो काम के काम हुन्छ भनेर है साथीहरू, त्यही हो होला। अब यहाँ चेपमा आएर कुरो गर्नु पऱ्यो साथीहरू। अब ड्युटी भनेको त्यस्तै हो होइन, तपाईँले मिलाएर कुरा बुझ्नु होला होइन। म चाहिँ यहाँ यता दुईवटा गाडी यहाँ छ, एउटा गाडी यहाँ चाहिँ, यहाँको चेपमा आएर कुरा गर्दैछु यसरी है। अब त्यही हो, अब ड्युटी कस्तो हुन्छ भने अब कुनै कुनै ठाउँमा चाहिँ अब गाह्रो नै हुन्छ होइन, एसी भएन भने चाहिँ अलिक गाह्रै हुन्छ, 3 महिना जति गाह्रो हो, अनि अहिले पछि चाहिँ जाडोमा चाहिँ नर्मलै हुन्छ होइन, त्यही हो। अब मेरो ड्युटी चाहिँ अब त्यहाँ पहिलेको ठाउँ चाहिँ त्यो बन्द छ, त्यो चाहिँ समर भ्याकेसन छ नि त, गर्मीमा एक डेढ महिना छुट्टी हुन्छ स्कुल। अहिले चाहिँ म बाहिर काम गर्छु अर्को ठाउँमा होइन। अब आज अर्को नयाँ ठाउँमा जाँदैछु, त्यो ठाउँ पनि अब राम्रै छ, त्यहाँ हेरौँ के हुन्छ कस्तो हुन्छ ड्युटी होइन। ड्युटीमा चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यही भएर अहिले 6 बजे 6:45 बजी मेरो गाडी छ, बेलुका 7 बजीतिर रुममा आउँछु, खाना पाउँछु, फेरि सुत्छु, त्यही हो। जाने आउने जाने आउने भइरहेको छ होइन, त्यही हो। अब तपाईँहरू पनि त्यसरी मिलाएर बुझ्नु होला, अब आउनु होला, टेन्सन छैन। सोध्नुहुन्छ कसै कसैले मलाई कमेन्ट गरेर होइन, यसो अब रमाइलो लाग्छ कमेन्ट गर्दाखेरि। 800 सब्सक्राइबर पुग्यो, अब छिटो नै मलाई मेरो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला है साथीहरू। जिन्दगी गोरेटोमा यस्तै हो, त्यही हो। नेपालमा फेरि गरिब मान्छे त गाह्रो हुन्छ है फेरि दुबईमा। अहिले चाहिँ म हाम्रो क्याम्पमा आइपुगेको अवस्था है, हल्का पानी खानु पनि हुन्छ यहाँ।
कुलर चाहिँ यस्तो नि साथीहरू, फेरि यहाँ त यो चाहिँ तातो पानी आउँछ यसबाट चाहिँ होइन, यो तातो हल्का खानुपर्ने हुन्छ। अनि यो चिसो पानी, चिसो पानी चाहिँ खानु मिल्दैन यार, दबाउनु पर्छ। आहा मजा आया। यो भ्लग बनायो भने त फेरि मान्छेले हेर्छ कि लाज लाग्छ, त्यो लुकी लुकी हिँड्नुपर्छ। ऊ यहाँ माथिल्लो मान्छेबाट मान्छेले हेरिरहेको छ भर्खर। जिन्दगी गोरेटोमा अब खुट्टा धुनुपर्छ, खुट्टा फोहोर भयो नि त होइन, खुट्टा धोएको जस्तो गर्नुपर्छ के साथीहरू। खुट्टा धुनुपर्छ। ल चिया सिया खाएर म रुममा पनि आइसकेको अवस्था साथीहरू। सुबह सबै आइरन गरिसकेँ। म बिहानै उठेको 7 बजेको ड्युटी, 6:45 बजे ड्युटी थियो, त्यही पनि म आज 4:30 बजे 4:45 बजे उठेको, किनकि मेरो काम धेरै थियो होइन। कति दिन भयो मैले आइरन नलाएको, प्यान्टहरूमा नि आइरन लगाएँ मैले मजाले, अनि सर्टहरूमा पनि आइरन लगाएँ मजाले। ब्यागहरू रेडी छ होइन, यही ब्याग हो, एउटा टिफिन ब्याग, एउटा यो नर्मल ब्याग छ, पानी सानीको बोतल यही हो होइन, लुगा सुगा भत्र बोल्नु छ, यो यत्तिकै राख्दैछु। अब म चाहिँ जानुपर्ने कुरा हुन्छ। अनि हाम्रो दाइ चाहिँ दार्जिलिङ जाँदै हुनुहुन्छ। दाइ चाहिँ आज इमर्जेन्सी दार्जिलिङ उठ्दै हुनुहुन्छ। दाइ एकचोटि म दार्जिलिङ जानला भन्नु साथीहरूलाई।
Yes.
यता हेर्नु, यता हेर्नु, यता हेर्नु, ल भन्नु।
Hi guys, I'm going Darjeeling.
भन्नु। कति वर्षपछि दाइ?
Emergency leave. एक वर्षपछि जाँदैछु, छिटो आइनेछु।
ल दाइ।
ल हजुर राम्रोसँग बस्नु होला, भाइको भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एकदमै मजा आउँछ।
ल ल
हामी त सधैँ इन्जोय गर्छौँ भाइहरूसँग। ल है, ल फेरि फेरि भेटौँ।
ल भाइ, दाइ अब जाँदै हुनुहुन्छ लगभग 1.5 वर्षपछि। खास त दुई दुई वर्षमा जानुहुन्थ्यो, यसपालि चाहिँ 1.5 वर्षमा जाँदै हुनुहुन्छ साथीहरू। यस्तो छ टिङ्का चिका है, अब के गर्नु, अब यस्तै हो। ल साथीहरू है, भिडियो कस्तो लाग्छ यसो सब्सक्राइब लाइक गरिदिनुहुन्छ कि भन्ने मलाई लागिरहेको छ साथीहरू।
A few moments later.
ल साथीहरू, मैले जुत्ता पोलिस गरेको अवस्था है, हल्का फुल्का यसो के गर्नु, पोलिस गर्नुपर्छ। नेपालबाट ल्याएको जुत्ता हो यो चाहिँ, एकदमै बलियो छ, क्यारिबरको जुत्ता हो है। भित्रबाट चाहिँ हल्का फुल्का फाटिसक्यो, बाहिरबाट चाहिँ नर्मलै छ। यस्तो बिहान बिहान उठेर यसो जुत्ता पोलिस गर्नुपर्छ यार, कस्तो जिन्दगी मेरो यार, हेत तेरिका।